निस्कने फोहोर पानीलाई प्रशोधन गरेर ड्राई केक बनाउन थालेको छ र त्यो ड्राई केक अहिले पशुको दानाको रूपमा बिक्री भइरहेको छ। मतलब फोहोरबाट पनि आम्दानी। यो त वातावरण संरक्षण पनि भयो, नयाँ आम्दानीको स्रोत पनि।
ल, हामीले कम्पनीको राम्रो पक्ष, नराम्रो पक्ष, भविष्यका योजनाहरू सबै हेर्यौं। अब सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा एक लगानीकर्ताले के निष्कर्ष निकाल्ने त?
सकारात्मक पक्षबाट हेर्ने हो भने कथा एकदमै बलियो छ। वित्तीय अवस्थामा जबरजस्त सुधार आएको छ, P/E ratio आकर्षक छ, बोनस सेयर दिने राम्रो इतिहास छ अनि खुम्बु प्रोजेक्ट जस्ता भविष्यमुखी र नौला योजनाहरू छन्। यी सबैले भविष्यमा राम्रो वृद्धिको संकेत गर्छन्।
तर सिक्काको अर्को पाटो पनि छ। राम्रो नतिजा आउँदा पनि सेयरको मूल्य घटिरहेको छ। अदालतको फाइल हराउने जस्ता अनौठा कानुनी झमेलाहरू छन्। बजारमा नक्कली सामानको बिगबिगी छ अनि लाभांश पनि पहिलेको जस्तो छैन। यी कुराहरूले पक्कै पनि जोखिम बढाउँछन्।
त्यसो भए अन्तिम प्रश्न यही हो। एकातिर कम्पनीको बलियो पुनरागमन र भविष्यको ठूलो सम्भावना छ, अर्कोतिर अनौठा र समाधान नभएका जोखिमहरू छन्। के यो अनिश्चितता मोलेर HDL मा लगानी गर्नु लायक छ त?
HDL को भविष्य कता जान्छ, त्यो त समयले नै देखाउला। तर यसको यात्रालाई नजिकबाट निहाल्न र बजारको हरेक उतार चढावबारे अपडेटेड रहन मेरो सेयर खाता जस्ता नेपाली लगानीकर्ताहरूकै लागि बनाइएका एपहरूले पक्कै पनि मद्दत गर्छन्।
आजको यो विस्तृत विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बजार र कम्पनीहरूबारे यस्तै गहिरो जानकारीका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र गुगल प्ले स्टोरबाट हाम्रो एप पनि अवश्य डाउनलोड गर्नुहोला।